हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला? म पनि ठिक अनि फाइन छु। गुड मर्निङ, मेरो उज्यालो भर्खर भयो भन्दै स्वागत छ हाम्रो नयाँ भिडियोमा भन्दै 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 उठ हो उठ
इची। कसको फोन आयो? कताको फोन आयो?
उठ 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 उठ। नि भर्खर उठिन्। म कति बजी उठेँ? ओहो 7 बजी उठेँ भन्दै उठ्न लगाएर नै गएँ।
कतिखेर जाने भनेर फोन नानीले बजारसित तोसित।
कसले? यस्तो गरेर को उठ्छ?
हेलो, जाने हो त? कतिखेर जाने त अनि? एक्जाम छैन र? अहिले जाऊँ के 7:30 अझै नि भात सात खाएर अहिले किन जानु छ यहाँ?
मायालु मेरो छाने मायालु
अहिले जाऊँ के यहाँ 7:30 यहाँ अहिले के गर्नु जानु छ?
उठ्यो।
कस्तो
Good morning.
कस्तो गरी
सुसु गर्ने हो, सुसु घर पोत्ला के भित्र पाक्न लाग्यो।
सँगै जाउँला।
यहाँ ओर्जेर कस्तो भइया फेरि अस्ति पोटेदेखि पोतेको छैन। अब भोलि चाहिँ दसैँ भइगयो, माइततिर जाने भन्ने सोच हो। त्यही भएर लिप घस गरेर छोडेपछि त ठिकै होला आउँदासम्म। म यिनी कपडा धुन जाने हो के, यसलाई हेर त्यहाँ कपडा निकालेर रेडी हुन लाग्यो पहिल्यै। उहाँ गएको त कोटाउन कपडाहरू गर्दै त्यहाँ कपडा छ धुन अलिक सुक्दैन, यिनी कपडा लगेर जाने।
आज गएनस् नि?
हजुर भन्थ्यो, हजुर भन्थ्यो, चार थौर यस्तो गर्छ। बाई ओ घप्टु बाई बाई गएँ म। यहाँ दिशा गरेर धुनु छ, गोरुलाई पानी पनि खुवाउनु छ। आज माइत जाने भनेको हुन्न र कता थालेँ। बुवा यतिखेरसम्म आउनुहुन्न, कतिखेर आउनुहुने थाहै छैन। बुवा आएपछि जाने भनेको मासु ल्याउन जानु भएको साँझै हो मासु ल्याउन जाने। यिनी 12 बजी सट्दै 3 बज्लाई 3 बज्लाको बुवा आउनुहुन्न। म त फेरि सत्य छैन, फेरि मस्त सिलमा सुत्छु, उठ्छु, हेर्छु पुलुक्क। म त जतिखेर गयो म भुल बिहान गएँ मस्त हेला गर्छन् मलाई, के भन्ने। अनि मलाई जाँगर पनि लाग्दैन फेरि यो काममा
घाममा हावा लागेछ
यस्तोमा। त्यो त बहिनीले ल्याउन आउँछु, साँझै आउँछु होला भनेको थिएँ, अनि त्यही भएर चिलमा छु। त्यही पनि म गइहाल्ने हो कि छिटो। चार्ज मतलब मेरो मोबाइलको त्यो पिन बिग्रियो नि त, चार्ज हुन्न, अनि त्यही भएर बनाउने हो कि भन्ने पनि सोच आउँछ। अनि फेरि सोध्छु 80 रुपियाँ भाडा बच्छ,
अनि त्यो चाहिँ मलाई दिनु त्यो भाडा बचाउने
खाना हुन्छ, 80 रुपियाँ भाडा बच्छ भन्ने सोच आउँछ। फेरि के गर्नु के नगर्नु, म त यहाँ सतेकै छैन। प्याकिङ स्याकिङ सब भइसक्यो मान्छेहरूको।
त्यहाँदेखि एउटा सुरुवाल छ यतो झर्मातिर पोल्दै खोज्दा पोल्दै छ एउटा सुरुवाल छ क्या
अब वहीँ पनि त होला नि सिरुवाल त, एउटा सिरुवाल नलगी नहुने भएर
बा
बानेको छु मैले। पहिला पहिला त कपडा बोक्दैन थिएँ, बाबु जन्मदेखि चाहिँ अलिअलि बोक्छु नत्र बोक्दैन थिएँ म त माइत जाँदाखेरि, किनकि आजकल चाहिँ त्यसले लगाउँदिनँ नि त। त्यसले लगाउने भनेको अम्ब्रेला बाहेक अरू केही कपडा लगाउँदैन, अनि मलाई सम्हाल्न धौन्छ, छोरा सम्हाल्नु कि त्यसको अम्ब्रेला सम्हाल्नु भनेर। अनि त्यही भएर यहीँबाट कपडा लगाउँछु, नत्र पहिला त म कहिले लग्दैन थिएँ, म त्यही लगाउँथेँ बस्थेँ चिलमा। अब चाहिँ म पनि रेडी हुन्छु, कपडा सपडा प्याकिङ गर्छु, बाबुको कपडा प्याकिङ गर्नु छ। ऊ चाहिँ सुतेछ, यहाँ राखेको छु।
टाढाको साइड छ,
नारायणपुर पनि टाढै हो के, अनि फेरि भस्सकै हेला गर्छ हो तिमीहरूले भन्न पायो भनेर।
त्यही त टाढो साइड छ भनेर त्यहाँ
मलाई त माइत जाने भनेर माइत जाने होस् र पनि भन्छन् गाउँका मान्छेले।
मलाई के सोच्छन् के सोच्छन् भन्छु म त। भन्छन् नि तिमीले भन्ने लिउ ताराको साइड छ, सकिनुपर्छ भनेर कसैकै हेला गर्छन् मलाई। के भन्ने र खै यिनीहरू त म त नगएको खुसी मान्दा हुन् कि, त्यही हो, अरू केही होइन। अब सामान प्याक भयो,
त्यो त झारे
झारिहाल्छन्। खै मेरो गयौँ।
खै त बुवा कहाँ जानुभयो?
बुवा त गला।
बुझ्यु यिनीहरू टाउको ढाकु गर्लेछ।
कहाँ गयो मैले कहाँ त कहाँ फालेँ।
मलाई 20 20 30 रुपियाँ त दिनु यार।
हेर त पैसा लगेर नअझै पैसा मागिहाले, ससुराली गएर माग्ने अब।
100 रुपियाँ दिएको छ तल यहाँ लुगा चट्ट यहाँ तिमीले पनि जे बाबु यहाँ
त्यस्तै हामीले पनि भोकर
गो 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 आशीर्वाद पाएको डाहा लागेको त।
मलाई सानोलाई शुभकामना चाहिँ छिटो गएर छिटो आए है, भोलि आइए है पर्सि।
यतै आउनु कस्तो छ त, गएँ मम्मी बस्नलाई।
जान्छ बाई।
हिँड हिँड साह्रै छिटो, भाग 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 भाग।
आशीर्वाद लाग्दैन मलाई।
यो त आन्न र के आज अनिल पनि जान लाग्नु भयो यिनको माइत, दुई दुईजना बाटीमा हाम्रो सानेर म त्यो के भनिरहेको त्यसले नानी ल्याउन आउँछु त भन्थ्यो। अनि फेरि हामी फेरि जान लागि फोन बनाउनु थियो नि त मेरो।
बाई।
Bye bye. मेरो सामान यति धेरै छ, बाप रे बाप, कसरी जाने होला।
मलाई सामान गरी यति धेरै
ठ्याक्कै खाना खाने बेला, खाना बनाउने टाइममा के यो झन् वजन छ त्यो।
जुन यो के हुन्न।
ए धेरै सामान छ कि। निसालो भइजान्छ रे, छिटो आइज रे पर्सि। निसालो भइजान्छ रे पर्सि आएर। मम्मी कराइराख्नुहुन्छ त्यहाँबाट, पर्सि आयो पर्सि, निसालो भइजान्छ यहाँ। मासु राख्दिनु होला रे सिरिसालाई। ल त काका। त्यहाँबाट हेर, त्यहाँ माथि चढी चढी।
लगिहाल्छ नि अहिले बाटैमा, बाटैबाट।
आज यति धेरै खुसी छु, माइत जानु पाएर, माइत जानु पाएर। मम्मीले यतिखेर नै के भनेको, मासु लिएर खाएर जाऊ रे, किनकि म राँगा मासु खाँदैन, यिनीहरूलाई चाहिँ राँगा मासु छ बनाउँदै खाऊ भनेको। मलाई चाहिँ एक पाउ मासु लिएर बनाएर खाऊ। 4 बजिसक्यो, कतिखेर बनाएर खानु जाने? अँ भन्ने पुगेन फेरि। हामी अटोमा चढेको, यो त गरेको जस्तो यो गराउनलाई कुराहरू। हाम्रो अनिल पनि जाने भयो यहाँबाट त। भाइरल रोड, ललितपुरको भाइरल रोड। यस्तो भयो कि यस्तो भयो कि रुम के हाँस्न भयो कि मलाई। पर्स चाहिँ घरै छोडेर आएछु कि पैसा ए रको रहेछ त यो, घरै छोडेर आएछ। अनि अटोमा यस्तो टेन्सन भयो नि मलाई, पैसा नभएर आएको छ। त्यो त पकाउन थाहा होला, मलाई के थाहा। रुम के हाँस्नु भएको थियो, कस्तो भएको थियो। अनि मैले त्यो के भन्छ अरे, त्यो अटोवालाले कहाँ हो तपाईँको घर भन्छ, माथि हो कि माथि भन्छु, कहाँ माथि भन्यो। पछि के भन्छ अरे, त्यो मसँग जेबमा 30 रुपियाँ रहेछ क्या, अनि त्यही 30 रुपियाँ मात्रै दिएको मैले। अब मेरो बहिनी चाहिँ आउनु लाग्छ, के एकछिन रुख्नुहुन्छ र भने, यहाँको अटो होइन, म घोडैको अटो यहाँ रोक्यो भने चाहिँ फेरि हामीलाई गाली गर्छ। होस् कुनै दिन सम्झिनु भयो छ भने, भेट भयो छ भने दिनु होला भनेर जानुभयो। कस्तो कस्तो खुसी लाग्यो भने मलाई बुझ्नुभयो क्या मेरो मर्म। अनि जान चाहिँ नानी पनि गएको थियो, ठ्याक्कै त्यो पुलिस चौकी हुने, म त्यहाँ उता के भन्छ अरे, उता 2 मिनट अघि पछि भयो क्या। जान त स्कुटीमा गएको, बट बिचारी यहाँ त्यो फेरि भर्खर भर्खर सिक्यो हो नि त स्कुटी, खासै चलाउन आउँदैन त्यसको स्कुटी, बिचारी गइरहेको थिएँ। अनि जानु त गएको थिएँ, तर म त्यो अटो सायद बाटोमा भेट भयो होला, त्यो अटो पनि यही बाटो आएको, अनि भेट भएन त्यो अटोवालासँग नानीको। अनि म फेरि त्यही अटोमा स्कुटीमा बसेर आएँ, नानी लिएर आएँ। तर यस्तो भएको थियो मलाई, यस्तो जिन्दगीमा कहिले भएको थिएन कि, फर्स्ट टाइम भयो पैसा छोडेर हिँडेको घरै। यस्तो मैले पर्स अनि मम्मीले दिएको पैसा सब उहीँ छोडेको छु कि मैले। मतलब कपडा चेन्ज गर्नुभन्दा पहिल्यै पैसा दिनुभएको थियो, अनि त्यो पैसा चाहिँ मैले ननिकालेर त्यही जुन पहिले पैसा दिनुभएको थियो त्यहीमा राखिरहेको छु। अनि त्यस्तै आइहालेछु। अब चाहिँ ल्याउनु जानुपर्छ फेरि पैसा। अब उसले खाना बनाउला छ, त्यही भएर अघि आधी घन्टामा सकिन्छ भनिरहेको थिएँ। खाना बनाइसक्यो भने खाएर फेरि ल्याउन जाने हो पैसा। भोलि पर्सि अर्को कि चाहिहाल्छ नि त मलाई पैसा। केही नलिएरै आएको म त्यतिकै। यहाँ नि सानो रुँदै कति रोछ कति रोछ यहाँ, कसैले नचिनेर रक्को रोई यस्तो हालत गरेर रोइ रोइ यस्तो छ त जिन्दगी। भाले काटेर तनु कस्तो ब्लडै ब्लड भयो। हामी आउन बित्तिकै लोकल भाले लिएर काट्नु पनि बजल्यो। त्यहाँ चाहिँ भिडियो बनाउन पाउँदैन, माथि जानुभयो। के भयो क्या तिमीलाई? किनकि यस्तो भिडियो बनाउने यता त्यता राम्रो मान्नुहुन्न नि त त्यहाँले मामाले। अनि त्यही भएर म चाहिँ त्यहाँ मामाको अगाडि भिडियो बनाउँदिनँ कि डर लाग्छ। नुनु गलेर बुबु खान्छु, हिँडेर जाऊँ भित्र गएर नुनु गरेर हस्। अनि झन् यही बेलामा फेरि कति कुरा पाक्ला थाहा, चारवटा हाम्रो लागि भात, अनि मामाको लागि ढिँडो, अनि नानीले फेरि मासु खाँदैन, अनि मासु नखान्छ होइन, चराले गुरु यहाँ बना। अनि उसले मासु नखायो भने फेरि तरकारी छुट्टै बनाउनु पऱ्यो नि त उसको लागि, अनि छुट्टै तरकारी, अनि फेरि हाम्रो लागि मासु। चारवटा भान्सा पाक्ला, हामी चारजना, चारवटा बाबुसँग लाएर चारजना हामी। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। घर गाउँको भिडियो चाहिँ भोलि आउँछ। Next day next vlog. Bye bye.